बरु उनीहरू यसरी उनका कुरा सुनिराखेका थिएनन्, बरु उनीहरू यसरी उघेर बसिराखेका थिए।
तीनटा चारवटा सार्वजनिक मन्त्रालयहरू अनुसार मध्ये पनि ग्रहण गर्ने र परिचालन गर्ने हाम्रो प्राथमिकता हो। त्यसकारण अरूका निम्ति
यी पार्टीका प्रवक्ता तथा नेकपा सचिवालय सदस्य नारायण काजी श्रेष्ठ हुन्। उनी प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले सरकार सही बाटोमा रहेको दावी गर्दै डाटा पेश गरिरहँदा यसरी उघिराखेका थिए। प्रधानमन्त्रीको कुरा सुन्नै आवश्यक छैन जसरी उनले प्रधानमन्त्री बोलेको करिब आधा समय निदाएरै बिताए।
यो भइसकेको छ र यस विभिन्न खालका विचारधारा, विभिन्न खालका राजनीतिक प्रणाली, विभिन्न खालका सामाजिक आर्थिक प्रणालीहरू भएका देश र
प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओलीको भाषण लामो र पत्यार लाग्दो भएर हो वा प्रधानमन्त्रीले सरकार सफल छ भनेर दावी गर्दै पेश गरेका डाटा पत्यार नलागेर हो, कारण जे होस् उनी अध्यक्षकै दीर्घामा बसेर मस्तसँग निदाइराखेका थिए। उनी मात्रै होइन, पार्टीका वरिष्ठ नेता माधव नेपाल पनि बेला बेला उघिराखेका थिए, तर प्रवक्ता श्रेष्ठको तुलनामा उनी कमै उघेको देखिन्थ्यो।
कार्यान्वयनमा आउनभन्दा अगाडि हामीलाई मन्त्रालयको 75 कार्तिक 26को घोषणाबाट नेपाल संविधान 2047को घोषणा अनुसार संविधान अस्ति नै यो अनुमोदन भइसक्नु पर्थ्यो। त्यो
यी हुन् पूर्व मन्त्री तथा केन्द्रीय सदस्य रघुवीर महासेठ। उनी पनि केन्द्रीय समितिको बैठक उद्घाटन कार्यक्रममा प्रधानमन्त्रीका कुरा सुन्न छाडेर निदाएर बसिराखेका थिए।
राष्ट्रहरूको छनौट गरेर आज विभिन्न सेवा पुर्याउँदै विभिन्न ठाउँमा अनुदान सहायता गरेर राखेको हो। यो लगानी लोकतान्त्रिक प्रणालीमा
यी हुन् अर्का केन्द्रीय सदस्य जीवनराम श्रेष्ठ। उनी पनि मस्त निदाइराखेका थिए प्रधानमन्त्री तथा पार्टी अध्यक्षको भाषण सुनेर।
थप 15 वटा मुलुकहरूसँग वर्षसम्म। मैले भनिरहनु पर्दा जस्तो लाग्दैन। नेपालसँग समग्र विस्तार र सुदृढ गर्न आवश्यक परेको सरकारको नीति।
यी अर्का केन्द्रीय सदस्य विरोध खतिवडा, जो निकै चर्को भाषण र बहसमा रुचि राख्छन्, तर प्रधानमन्त्री ओली बोलिरहँदा भने उनी उघिराखेका थिए।
कहिले भारत हामीले
यसरी केन्द्रीय समितिको बैठक चलिरहँदा एक तिहाई सदस्य उघेरै बसिराखेका थिए। प्रधानमन्त्री सरकार सफल भयो भनेर दावी गर्दै डाटा पेश गरिराखेका थिए। सरकारको गतिलो प्रचार गरिदिन केन्द्रीय सदस्यसँग अपील गरिराखेका थिए। तर 20 महिनापछि केन्द्रीय समितिको बैठकमा सहभागी हुन पुगेका केन्द्रीय सदस्यहरू भने उघेरै समय काटिराखेका थिए।